नमस्कार साथीहरू, आज चाहिँ हामी पूर्वाञ्चल क्याम्पस धरानमा आएका छौँ। साथै आज चैत्र 5 स्वयं निर्वाचन भएकोले आजको माहौल हेर्न सक्नुहुन्छ, एकदमै भिड छ। एकदमै यस्तो चर्को घाममा पनि युवा साथीहरू केही परिवर्तनको आश गरेर आइसक्नु भएको छ। यसै क्रममा हामी यहाँ बिच भोटरहरूबाट प्रतिक्रिया गर्नेछौँ र यसै सन्दर्भमा हामी हजुरको नाम?
मेरो नाम सार प्रसाद जोशी।
हजुरले भोट दिइसक्नुभयो?
नै दिएको छैन, अब दिन्छु।
तपाईँलाई यसको माहौल हेर्दाखेरि के लाग्छ, कतिको के लाग्छ तपाईँलाई?
नेवी सङ्घले जित्छ जस्तो लाग्छ मलाई यहाँको माहौल हेर्दाखेरि।
अब तपाईँलाई मैले प्रश्न सिधै गरिहालेँ, स्वतन्त्रको के छ माहौल? स्वतन्त्रहरू पनि उठ्यो भन्ने कुरा छ, तपाईँ त्यसको के देख्नु भएको छ?
स्वतन्त्र उठ्नु भएको छ सबिन धिताल, पहिलाको सोबी सदस्य, अनि अहिले चाहिँ सोबी सभाले उठ्नु भएको छ।
हजुर
अब उहाँको चाहिँ एउटा नेगेटिभ पोइन्ट छ कि माइनस पोइन्ट चाहिँ 2 वर्ष सोबी सदस्य हुँदाहुँदै पनि त्यति बेला सोबीको विरोधमा नगएर अहिले लास्टमा आउँदाखेरि उम्मेदवार अनसन टाइपको बस्नुभयो, त्यो चाहिँ माइनस पोइन्ट भन्छु म चाहिँ। त्यो चाहिँ 2 वर्षमा के गर्नुभयो त उहाँले भन्ने कुरा हो।
हजुर, धन्यवाद। यहाँ हामीले पहिलो प्रतिक्रियाबाट थाहा पायौँ कि स्वतन्त्रप्रति राम्रो धारणा आएको छैन। हामी यसै गरी अरूसँग पनि प्रतिक्रिया लिनेछौँ। यसै क्रममा हामी हजुरको शुभ नाम?
मेरो नाम डेनिस राज तिमल्सिना।
हजुर, कुन बिहारबाट?
म सेकेन्ड इयर बिसिटी दोस्रो खण्डमा।
हजुरले भोट हालिसक्नुभयो?
छैन, हालेको छैन म, अब हाल्ने क्रममा छु। साथीहरू आउँदै हुनुहुन्छ।
हजुरलाई यो माहौल हेर्दाखेरि के लाग्छ, के कस्तो अवस्था देख्नुभएछ?
मैले अब त्यस्तो खासै माहौल त देखिनँ, तर नर्मल नै छ। अब सबैको आफ्नो आफ्नो उम्मेदवारहरू उठिराख्नु भएको छ होइन। अब माहौल ठिकै छ, राम्रै छ।
तपाईँलाई मैले विभिन्न सङ्गठनबाट पनि उठ्नु भएको छ होइन, अनेराबाट उठ्नु भएको छ, नेहीबाट उठ्नु भएको छ, स्वतन्त्र पनि उठ्नु भएको छ, तपाईँलाई के लाग्छ, के छ यस्तो?
पछिल्लो समय अब अलिकति स्वतन्त्रको लहरले गर्दाखेरि भोट काटिने यताउति हुने सम्भावना छ, तर अब जुन हिसाबले अब साङ्गठनिक हिसाबले गइराख्नु भएको जति पनि छ उहाँहरूको चाहिँ अब मलाई लाग्छ के हुन्छ त्यो चाहिँ अब रिजल्टले नै बताउला होइन। अब अहिले माहौल हेर्दाखेरि अब सबैको राम्रै छ भनौँ न।
तपाईँलाई स्वतन्त्रप्रति कतिको विश्वास छ? स्वतन्त्रमा तपाईँको धारणा के छ?
मलाई स्वतन्त्र विचार मनपर्छ, विचार स्वतन्त्र हुनुपर्छ। कोही मान्छे सबै विचारले बाँधिएको हुन्छ होइन। स्वतन्त्र चाहिँ अब कुन हिसाबले स्वतन्त्र छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो स्वतन्त्र उम्मेदवारहरू सबै राम्रै हुनुहुन्छ, ठिकै छ होइन। त्यो हिसाबले ठिक छ। मलाई त एकदम पोजिटिभ हो स्वतन्त्रप्रति। म त के भन्छु भन्दाखेरि क्याम्पसमा विद्यार्थी राजनीति भन्दा पनि स्वतन्त्र राजनीति हुनुपर्छ जस्तो लाग्छ। यो भातृ सङ्गठनहरूको लगभग भातृ सङ्गठनहरू इन्ड भएर होइन, स्वतन्त्र रूपमा प्रत्येक क्यान्डिडेटहरू पर्सनल लेभलमा उठोस्, साङ्गठनिक हिसाबमा भन्दा पनि जस्तो लाग्छ।
हामी प्रतिक्रिया लिने क्रममै छौँ र अबको प्रतिक्रियामा चाहिँ हामीसँग सोही सदस्य हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम आयुष खतिवडा।
हजुर कुन फ्याकल्टी बिहारबाट?
मेरो थर्ड सेम इलेक्ट्रोनिक्स,
हजुर, कुनबाट उठ्नु भएको?
नेवी सङ्घबाट, सोबी सदस्य हाम्रो सार बसाल दाईको प्यानलबाट।
हजुर, केमा उठ्नु भएको? हजुर, के छ तपाईँले हेर्दाखेरि माहौल कतिको छ, के छ वातावरण?
माहौल निकै नै तातिया छ है। यसपालि पनि लगभग नेभीको प्यानलै जान्छ जस्तो छ है। जस राम्रै छ माहौल चाहिँ, यसपालि पनि नेभीकै फेभरमा आउँछ जस्तो छ कन्डिसनहरू।
हजुरको के छ विचार, आफ्नो सिद्धान्त आफूले लिनुभएको धारणा, तपाईँले लिनुभएको टेक के छ यसमा?
अब जो आए पनि राम्रो काम गरोस् भनेर भन्छु म चाहिँ होइन। जस सबै काममा चाहिँ जे होस् खटे लागेर परोस् भन्छु है, लागि परोस् भन्छु। कुनै काम पनि सानो ठुलो बनाएर नगरोस्, सबै काम सबैलाई इक्वली ट्रिट गरोस् भनेर भन्छु। त्यही हो मेरो त।
नाम चाहिँ सौरभ थापा हो।
हजुर कुन इयर कुन फ्याकल्टीबाट?
म सेकेन्ड इयर सेकेन्ड सेमबाट मेकानिकल फ्याकल्टी।
हजुर, हजुरले भोट गर्नुभयो?
मैले गरिसकेँ।
हजुर, तपाईँले अहिले हेर्दाखेरि वातावरण के देख्नुभएको छ, कस्तो माहौल के छ यहाँ?
माहौल चाहिँ अब विद्यार्थीहरूलाई पनि चुनाव लाग्ने रहेछ होइन, चाहिन नै चाहिन्छ। अब विद्यार्थीहरूको हितको लागि हो यो चुनाव भन्ने होइन। अब सिङ्गल विद्यार्थीले आवाज उठाउन सक्दैन, तर म एकमत भयो भने चाहिँ विद्यार्थीको धेरै राम्रो हुन्छ। अरू त त्यस्तै छ। जित्न चाहिँ जसले जिते नि आफ्नै दाजुभाइ हुनुहुन्छ यहाँ, दाजुहरू साथीहरू हुनुहुन्छ उठ्नुभएको। अब उहाँहरूमा त जसले जिते पनि विद्यार्थीको लागि राम्रो हुनुपऱ्यो होइन, कलेजमा अलिकति प्रगति हुनुपऱ्यो होइन, कलेजको नाम हुनुपऱ्यो, विद्यार्थीहरूलाई सजिलो हुनुपऱ्यो हरेक कुरामा होइन। अनि जसले जिते पनि सबलाई शुभकामना।
हजुर, पक्कै पनि शुभकामना, राम्रै काम गर्छन् भन्ने हिसाबले उठाएका हुन्छन्। यहाँ हामी हेर्न सक्छौँ भिड धेरै छ, त्यही पनि कतिपयहरू भोट नहाल्ने, नआउने, अल्छी गर्ने जस्तो पनि देखिन्छ। यसमा तपाईँको के भन्न चाहनुहुन्छ ती भोटर्सहरूलाई?
होइन, भोट हाल्न त एकदम जरुरी छ, किनकि यहीँबाट हो एउटा राम्रो नेता जाने बाहिर होइन। अब भोट हाल्ने पनि जनताले पनि आफूले पनि सहमति जनाउनु पऱ्यो होइन, आफ्नो राम्रोको लागि, सबैको राम्रोको लागि। एउटा एक भोट भनेको एउटा जित हुनसक्छ होइन, त्यही भएर भोट चाहिँ नछोडो भन्छु म चाहिँ।
हुन्छ, धन्यवाद।
मेरो नाम गिरीश माझी।
हजुर, याज्ञनिक फोसेमबाट प्रत्यक्षको तहबाट सदस्यमा उम्मेदवारी दिनुभएको छ। हजुरले अहिलेको वातावरण हेर्दाखेरि अहिले के छ वातावरण, यसो हेर्दाखेरि माहौल कस्तो बनिरहेछ?
माहौल एकदम ईश्वरमय बनेको छ। आशा छ अब भोट गर्ने बेलासम्म अनेरा सोबीको प्यानल सम्पूर्ण विजय हुनेछ अत्याधिक बहुमतले, र हामीले जुन जुन एजेन्डाहरू प्रस्तुत गरेका छौँ सबै कलेजमा लागू गर्न पाउनेछौँ। इन्जिनियरिङ कलेज भएपछि जहिले पनि प्राथमिकता भनेको स्टडी नै हुनुपर्छ। स्टडी सँगसँगै टेक्निकल र प्र्याक्टिकल कुरामा हाम्रो एकदम फुल फोकस रहेको छ। अब तिमीहरूलाई थाहा छँदैछ कलेजमा अब प्र्याक्टिकल सामानहरूको के कति कमजोरी छ। हाम्रो चाहिँ मेन फोकस चाहिँ त्यसैमा छ, कसरी चाहिँ हामीले मोर प्र्याक्टिकल थ्योरी भन्दा पनि इन्जिनियरिङ चाहिँ मोर प्र्याक्टिकल बनाउन सक्छौँ भन्ने।
हजुर, प्राविधिक क्याम्पसमा प्रविधिको एकदमै कमी छ, हामीले पनि बुझेका छौँ होइन। अब यो क्याम्पसमा मैले माहौल हेर्दाखेरि मैले चाहिँ के देखेँ भन्दाखेरि कतिपय विद्यार्थीहरू भोट गर्न नआउने, यस्ता अगाडि बढ्न नखोज्ने, पछि पर्नेहरू पनि छन्। यस्ता विद्यार्थीहरू जो भोट आउँदैनन्, अल्छी गर्छन् अथवा प्रलोभनमा पनि पर्छन्, कतिपयहरू मासु भातमा बिक्नेहरू पनि धेरै विद्यार्थीहरू छन् जो आफ्नो विवेक प्रयोग गर्न सक्दैनन्। त्यस्ता विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता विद्यार्थीहरूलाई त अब मैले भन्न के सक्छु र, अब यी +2 साइन्स पढेर आएर आइओईको इन्ट्रान्स दिएर पनि इन्जिनियरिङ कलेजमा आङ्गिङ क्याम्पसमा अझै पनि मासु भातमा भोट हाल्छन्। त्यो मान्छेले गर्न सक्छ कि सक्दैन, उसको क्यापेबिलिटी छ कि छैन, उसले पहिला के के काम गरेको छ, त्यस्तो मान्छे हेरिँदैन, अझै पनि त्यही मासु भातमै हेरिन्छ, रक्सीमै भोट हाल्छन् भने त केही भन्न सकिँदैन। त्यस्ताको लागि चाहिँ क्याम्पस जहिले पनि यस्तै हुनेछ, सुधारतिर होइन, झन् अब नराम्रो नराम्रो, अब त पछि पछि त पढाइ पनि नहुने, कलेजको अब इँटा मात्रै हुने जस्तो छ कलेज, विद्यार्थीहरू उसै घट्ने क्रममा छन्, तिमीहरूलाई थाहा छँदैछ। आइओईले फी मात्रै बढाएको छ, आफ्नो स्टडीको पुरै क्वालिटी बढाउन सकेको छैन, एजुकेसनको क्वालिटी दिन डेलिभर गर्न सकेको छैन, फी मात्रै बढाएको छ। त्यसमाथि पनि विद्यार्थीहरूले अब सोबिउमा आफूले राम्रो मान्छे रोजेनन्, त्यस्तै मासु भातमै भोट हाल्ने भने त अब कलेजको दुर्गति मात्रै हुनसक्छ, उन्नति प्रगति भनेको त नहोला जस्तो लाग्छ मलाई।
मेरो नाम चाहिँ मुकेश्वर मण्डल। म चाहिँ इलेक्ट्रोनिक्स तेस्रो सेमेस्टरबाट यो सोबी चुनावमा चाहिँ म चाहिँ क्रान्तिकारीबाट सदस्य पदको उम्मेदवार।
अहिलेको तपाईँले माहौल हेर्दाखेरि के देख्नुहुन्छ, के छ माहौल यस्तो?
यसो माहौल बुझ्दाखेरि विद्यार्थीहरू होइन के अरे आफ्नो अधिकारको सदुपयोग गर्न आउनु भएको छ, मलाई साह्रै खुसी लागेको छ। तथापि कति उम्मेदवारहरू हुन्छ नि दिमाग भुट्ने हुन्छ नि, लाइक के अरे अन्य कुराहरूलाई प्रलोभन देखाएर कतिले हिजो मात्रै रक्सी मासुको पनि चलन चलाउनु भएको छ, त्यो चाहिँ मलाई एकदम ठिक लाग्दैन होइन। म यसको सख्त विरुद्धमा हुन्छु। जहाँ जहाँ त्यस्तो भएको छ होइन, म त्यहाँ कता आफ्नो नियतलाई सफा राख्नको लागि है, आफ्नो नियत सफा भएकोले गर्दा होइन, आफ्नो इमेज पहिल्यैदेखि क्लिन भएकोले अझ पनि म चाहिँ त्यो चाहिँ नहुनुपर्ने भन्ने कुरामा चाहिँ विश्वस्त छु र यो चाहिँ हुन दिनु हुँदैन थियो है। अब सक्षम उम्मेदवारहरूले चाहिँ जसको एजेन्डा राम्रो छ उनीहरूलाई चाहिँ पदमा पुग्नुपर्ने हुन्छ। अनि जुन यो मासुको प्रब्लम भयो होइन, अनि कसै हावादारीमा उम्मेदवारी दिन लगाइएका सङ्गठनका झोलेदार भर्ती केन्द्र जुन यो खोलिएको छ नि, यो चाहिँ नहुनुपर्ने थियो। एउटा विचारलाई, एउटा एजेन्डालाई, एउटा असल नेतृत्वलाई चाहिँ चयन गरेर अब चाहिँ यो क्याम्पसको हुन्छ नि, क्याम्पसको विद्यार्थीहरूको आवाज बन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हजुरको एजेन्डाहरू के छ? हजुरले सहयोग दिएपछि के छ तपाईँको योजना, के गर्नुभएको छ?
यसो मैले सदस्य पदमा उम्मेदवारी दिँदाखेरि मैले के बुझ्नुपर्छ भने सदस्यको जिम्मेवारी चाहिँ के हो त? सदस्यको जिम्मेवारी भनेको चाहिँ एउटा निर्णायक भूमिका खेलेको हुन्छ। सदस्यले भनेको आफ्ना जुन आम विद्यार्थीहरू हुन्छन् जसका आवाज चाहिँ प्रशासनसम्म पुग्न सकेका हुँदैनन्, इन्जिनियरिङ अध्ययन संस्थान अथवा हाम्रो जुन यो टियु जुन छ, टियुमा आवाज पुग्न नसकेका एकदम पछाडि परेका जुन आवाजहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउने मेरो भूमिका रहनेछ होइन। मेरो एजेन्डा भन्नुपर्दा म शैक्षिक मैत्री वातावरणको चाहिँ एउटा विकास गर्न चाहन्छु है। अबको आउँदो दिनमा जुन हुन्छ नि, हामीले इन्जिनियरिङ जोइन गर्दाखेरि के सोचेर जोइन गरेको थियौँ त? हामी यहाँ पोलिटिक्स गर्न आएको त होइन नि त, हामी त पढ्नलाई, रिसर्च गर्न, इनोभेसन गर्न आएको थियौँ। तर हामी त्यसमा पनि पछि परिरहेको छौँ। आफू पनि हुन्छ नि शैक्षिकमा रेगुलरमा पास भएको दुईवटा यहाँ हामी अहिले म तेस्रो सेमेस्टरमा अध्ययनरत हुँदाखेरि दुईवटा सेमेस्टरमा रेगुलर नै पास भएँ र हुन्छ नि आफूले चाहिँ शिक्षालाई नै अगाडि बढाउनुपर्छ भन्ने धारणाका साथ चाहिँ होइन एकदम अठोट लिएर अब चाहिँ सदस्य भएर काम गर्दाखेरि पनि आफू पनि शैक्षिक गतिविधिमा पछाडि नपरिकन र कसैको आवाज पनि दबिन नदिकन सबैको आवाज बनेर चाहिँ अगाडि आउनेछु। यही अठोटको साथ चाहिँ मैले सदस्यको उम्मेदवारी दिएको हो।
मेरो नाम प्रदीप राज तिवारी। आसन्न अहिले भइरहेको सोबियु निर्वाचनमा चाहिँ म अनेरा सोबियुको प्यानलको तर्फबाट कोषाध्यक्ष पदको उम्मेदवार छु। म अहिले सेकेन्ड इयर फोर्थ सेम इलेक्ट्रिकल फ्याकल्टीबाट।
हजुर हजुर उठ्नु भएछ, हजुर धेरै धेरै शुभकामना छ। अहिलेको माहौल हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ, के छ वातावरण?
अहिलेको माहौल हेर्दाखेरि मेरो जित लगभग सुनिश्चित जस्तै छ। म विद्यार्थीको मुद्दा बोकेर आएको मान्छे। मैले मेरा मुद्दाहरू यस प्रकार छन् अथवा मैले प्रष्ट रूपमा भनिसकेको छु, म अनियमितता गर्दिनँ, भ्रष्टाचार गर्नेवाला छैन, कदापि गर्दिनँ। सोबी कोषलाई सही सदुपयोग गर्नेछु। प्रत्येक विद्यार्थीका लागि सोबी कोष उपलब्ध गराउनेछु। कार्यक्रम सोबियुको खर्च विवरण अथवा आर्थिक प्रतिवेदन 6-6 महिनामा पेश गर्नेछु। साथै कुनै पनि कार्यक्रम सोबियुले अर्गनाइज गरेको खण्डमा उक्त कार्यक्रमको 15 दिनभित्र खर्च विवरण प्रत्येक विद्यार्थीलाई देखाउनेछु, प्रश्न विद्यार्थीलाई राखेर, र प्रश्नदेखि भाग्दिनँ। प्रत्येक विद्यार्थीको प्रश्नको सामना गर्छु अथवा प्रश्न लिन्छु, प्रश्न अथवा त्यसलाई कति गलत भइरहेछ, कति सत्य छ, कति राम्रो छ भन्दै अगाडि फिडब्याक लिँदै अगाडि बढ्नेछु। उहाँहरूले यसपटक साथ दिनुहुनेछ। र अस्ति जुन आर्थिक अनियमितताको कुरा आयो त्यस्तो गर्दिनँ। सबै विद्यार्थीलाई थाहा हुन्छ सोबीमा कति पैसा छ, के कति छ, कसरी खर्च गर्ने, कसरी गर्ने भन्ने कुरा खर्च अहिले पनि म प्रतिबद्धताका रूपमा भन्दैछु, अहिले पनि भन्छु। यदि मैले यो कुरा पुरा गर्न सकेन भने भिडियो राख्नुहोस्, गलत गरेको खण्डमा तपाईँहरूले जस्तो सुकै बेला जुनसुकै बेला सजाय दिन सक्नुहुन्छ। म भोग्न तयार छु, किनभने मैले विद्यार्थीलाई जितेको हुनेछु। विद्यार्थीहरूले यदि जिताएको खण्डमा त्यो सजाय मैले भोग्नुपर्छ र भोग्न तयार पनि हुनेछु।
हजुर, हजुरको कुरा सुन्दाखेरि हजुर एकदमै स्पष्ट पारदर्शी हुनुहुन्छ भन्ने लाग्दैछ हामीलाई। र रह्यो योभन्दा अगाडिको सोहीले हिनामिना गरेको त्यो अलिकति अनुसन्धानको कुरा हो। यस हामीले यस कार्यक्रममा बोलिरहँदाखेरि हामीले कसैलाई पनि टिका टिप्पणी गर्न मिल्दैन, यो पनि हाम्रो अलिकति हाम्रो कर्तव्य, हाम्रो मोरालिटीमा पनि फरक पर्छ होइन। र मैले तपाईँको राम्रो छ होइन, सबै तपाईँले गर्नुहुन्छ भन्नुभएको छ, तपाईँको मेनिफेस्टोमा पनि त्यो कुराहरू उल्लेख छन् होइन। तर मैले सोध्न के खोजेको भने अब आउने भोटर्सहरू हुन्छ, उहाँले तपाईँहरूलाई विश्वास गर्नुहुन्छ गर्नुहुन्न भनेर ठुलो प्रश्न हो। किनभने भोटर्सहरू भनेको अहिले बिकाउ पनि हुन्छन्, बिकाउ भोटर्स भन्नाले अलिकति प्रभाव नपर्ने होइन, कसैको नातावादमा पनि पर्ने हुन्छ त कोही मासु भातमा बिक्ने हुन्छ होइन। अनि कोही कोही त के हुन्छ भन्दाखेरि भोट दिने एकदमै अल्छी मान्ने, नआउने होइन, परिवर्तनै गर्ने, सबै उस्तै त हुने, सङ्गठनमा लागेकाहरू सबै उस्तै हो नि, अगाडि यस्तो बोल्ने पछि हराउने, यस्ताहरू पनि धेरै प्रतिक्रियाहरू आइरहेछ। यस्ता प्रतिक्रियाहरूमा तपाईँको के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई स्पष्ट रूपमा भनेको छु, मलाई यसपटक विश्वास गर्नुहोस्, मैले गलत गरेँ भने तपाईँहरूले जस्तो सजाय दिनुहुन्छ म भोग्न तयार छु भनेर मैले प्रतिबद्धतामै भनिसकेको छु। त्यसकारण उहाँहरूले लाग्छ उहाँहरू अब आजित हुनुहुन्छ पुरानो अथवा अन्य उसबाट, र यसपटक मलाई एकपल्ट मौका दिनुहुनेछ। म एउटा नयाँ अनुहार हुँ, अरू सबै टेस्टेड सोबिउमा पहिलेदेखि नै हुनुहुन्थ्यो र यसकारण मलाई नयाँ हुँ र काम गर्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने मलाई लागेको छ। उहाँहरूले पनि अहिले मैले तपाईँलाई मतदान गरेको छु दाइ, विश्वास गर्नुहोस् भनेर विश्वास त पारिसक्नु भएको छ, तर आगामी अब नतिजाले नै के देखाउँछ भन्ने कुरा हो होइन, भवितव्य कुरा भोलि आउने कुरा त्यो अब कसैले भन्न त सक्दैन। तर मैले उहाँहरू अब मलाई लाग्छ उहाँहरू त्यस्तो बिकाउ पनि हुनुहुन्न, किनभने अब कसैले त्यो खर्च गरिरहेछ भने बिना इनपुट बिना आउटपुट ननिस्किने डरमा त खर्च गर्दैन। त्यसकारण उहाँहरूले पनि बुझ्नुहुन्छ कि अहिले सोबिउमा जुन अहिले सोबिउका उम्मेदवारहरूले जुन तरिकाले खर्च गरिराख्नु भएको छ त्यो चाहिँ हाम्रै पैसाबाट खर्च गरेको हो, त्यो हामीलाई दमन हो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। त्यसकारण उहाँहरूले मलाई मतदान गर्नुहुन्छ, स्पष्ट रूपमा मलाई कोषाध्यक्ष पदमा मतदान गरेर मलाई विजय गर्नुहुन्छ र उहाँहरूले अहिले 2 मिनट दिनुभयो भने म 2 वर्ष दिन सक्छु। त्यसकारण उहाँहरूले मलाई स्पष्ट रूपमा मतदान गरेर विजय गराउनुहुन्छ भन्ने म स्पष्ट रूपमा स्पष्ट छु।
सचेत भोटरहरूले आफ्नो मतको एकदमै ख्याल गरेर एकदमै राम्रो मान्छेलाई चिनाउनुहुन्छ र पुरानो पालो भन्दा नि अब आउने नयाँ पालोलाई दिनुहुन्छ भन्ने हामी सबैको आशा छ। तपाईँको पनि त्यही छ।
हजुर हजुर हजुर, त्यही हो। अहिले नयाँ उसलाई केही गर्ने र एउटा हुटुटी बोकेको उसलाई केही गर्नु दिनुहुन्छ भन्ने कुरा उहाँहरू म स्पष्ट छु। किनभने फर्स्टमा आउँदा केही गर्ने, केही प्रोजेक्टहरू गर्ने इच्छा थियो, तर अहिले चाहिँ त्यो बिस्तारै जाँगरहरू मर्दै मर्दै गएको छ र म सोबीमा आएपछि त्यो जाँगरलाई मर्न दिने होइन, झन् उकास्दै लानेछु, जाँगर झन् अझै बढाउँदै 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 लानेछु। त्यस कारण उहाँहरूले मलाई मतदान गरेर विजय गराउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र योभन्दा मैले अगाडि इलेक्ट्रिकल इन्जिनियरिङ टेक फेस्ट कार्यक्रम आफैले सञ्चालन गरेको थिएँ, लगभग हामी मिलेर पहिलोचोटि नेपालमा सञ्चालन गरेको थियौँ, त्यो अनुभव छ मलाई। बाल क्लब हुँदै काम गरेको अनुभव छ, युवा रेड क्रस हुँदै काम गरेको छ, रेड क्रस हुँदै अथवा विभिन्न क्षेत्रमा काम गरेको मलाई अनुभव छ। मलाई कार्यदक्षताको ज्ञान छ, फाइनेन्सियल ज्ञान छ अथवा आर्थिक कुराको ज्ञान छ। त्यसकारण उहाँहरूले मलाई यसचोटि समर्थन गर्नुहुन्छ। मलाई बजेट कसरी परिचालन गर्नुपर्छ, विद्यार्थीसम्म बजेट कसरी पुग्छ भन्ने कुरा अथवा कहाँ बजेट धेर लाने, कहाँ कम हाल्ने, कस्तो ट्रेनिङहरू सञ्चालन गर्ने भन्ने कुरा मलाई ज्ञान छ। त्यसकारण उहाँहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
मेरो नाम चाहिँ करण मगर, म मेकानिकल चौथो वर्ष,
हजुर कुन बिहार कुन फ्याकल्टीबाट? हजुर कुनबाट उठ्नुभयो?
म चाहिँ अखिल क्रान्तिकारी परिवारबाट।
हजुर सभापतिमा उठ्नु भएको छ। हजुरले अहिलेको माहौल देख्दाखेरि के छ माहौल, यसो वातावरण हेर्दाखेरि के देख्नुहुन्छ?
माहौल हेर्दाखेरि चाहिँ एकदमै राम्रो वातावरण बनिएको छ, लगभग एउटा जित्ने चाहिँ आश गरिएको छ। अब हेरौँ विद्यार्थीहरूले कतिको साथ सहयोग गर्नुहुन्छ।
यो तपाईँलाई के लाग्छ, यहाँनिर निकै नै भोटरको कमी देख्नुहुन्छ कि कतिपय भोटरहरू त नआउने अल्छी गर्नेहरू पनि हुन्छन्, त्यस्तो के छ तपाईँले अहिलेसम्मको वातावरणमा भोटरहरूले उत्साहजनक उपस्थिति छ कि त्यो छैन?
भोटरहरू चाहिँ अहिलेसम्म राम्रो आइरहेको छन्, तर अलिकति भोटरहरू अल्छी भएको जस्तै चाहिँ मलाई पनि फिल भइरहेको छ। जुन यो विद्यार्थीको भविष्य सुधार्नुपर्ने एउटा सोच बोक्नु पर्थ्यो, त्यो चाहिँ अलिकति नबोकेको जस्तो मलाई लाग्छ।
तपाईँ ती विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जो भोटमा आउन चाहेनन् अथवा यस्ता यस्ता एक्टिभिटिजहरूमा, यस्ता सामाजिक यस्ता कुराहरूमा अगाडि बढ्न चाहेनन्, तीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ अगाडि आइदिनु, फ्रन्ट फुटमा आइदिनु र विद्यार्थीको भविष्य भनेको चाहिँ एकदमै जुन हाम्रो भविष्य छ होइन, त्यो भविष्य भनेको चाहिँ हाम्रो हातमा छ।
हजुर
क्याम्पसको भविष्य भनेको विद्यार्थीको हातमा छ। उनीहरू फ्रन्ट फुटमा आएर अगाडि आएर सहयोग गरिदिन जरुरी छ।
तपाईँको यस सभापति पदमा हुन्छ, यसमा तपाईँको एजेन्डाहरू के छ, तपाईँले केलाई प्राथमिकतामा राख्नु भएको छ, केही जानकारी गराइदिनु हामीलाई।
मेरो एजेन्डा भनेको चाहिँ जुन विद्यार्थीहरूको समस्या छ, जुन कमन समस्याहरू छ, जो एउटा विद्यार्थी चाहिँ इन्जिनियर बन्ने एउटा सपना बोकेर आएको थियो, त्यो सपना चाहिँ एउटा केवल सर्टिफिकेटमा मात्रै सीमित भएको देखिन्छ। त्यसैले यो हामीले चाहिँ अलिक मेन फोकस भनेको चाहिँ टेक्निकल क्याम्पसमा टेक्निकल पढाइ हुनुपर्छ र यही अलिकति जुन हाम्रो अलिकति खेलकुदमा प्रायोरिटी दिनेछ होइन, यस्तो खालकोलाई चाहिँ अलिकति कम प्रायोरिटी दिएर चाहिँ पढाइतिर चाहिँ अलिकति धेरै प्रायोरिटी प्राथमिकता दिने चाहिँ मेरो योजना छ।
हजुर निकै नै प्रभावकारी योजनाहरू लिएर आउनुभएको छ, हजुरलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर।
हजुरको शुभ नाम?
गणपति झा।
हजुर, कुन इयर कुन फ्याकल्टीबाट हुनुहुन्छ?
म इलेक्ट्रिकल तेस्रो वर्ष अध्ययनरत छात्र,
हजुर, हजुर समाजवादीबाट हो?
समाजवादी विद्यार्थी युनियन नेपाल तर्फबाट सभापतिको उम्मेदवार।
हजुर, धेरै धेरै शुभकामना छ। हजुरले अहिलेको वातावरण हेर्दा के देख्नुहुन्छ, कतिको उत्साहजनक उपस्थिति छ कि छैन?
उत्साहजनक नै छ, मेहनत गरिएको छ, आश त्यस्तै राम्रो छ। अहिले जस्तो माहौल देखेर राम्रै इन्भाइरोमेन्ट देखिएको छ अहिलेसम्म त।
हजुर, यहाँनिर भोटरमा नआउनेहरू जस्तो छ कि छैन? जस्तो भोटिङ गर्नै नआउने, अल्छी गर्ने, प्रलोभनमा पर्नेहरू यस्तो पनि हुन्छ नि, त्यसमा तपाईँ के भन्नुहुन्छ?
अल्छी गर्ने त छन्, किनभने फर्स्ट चुनावमा अलि बढी एक्साइटमेन्ट थियो, योपालि अलिकति एक्साइटमेन्ट घटेको छ। लङ छुट्टीले गर्दा मान्छेहरू घरतिर पनि धेरै छन्, यता भएर पनि भोट त धेरै खस्दैनन् होला, 2000 म्याक्सिमम् खस्ने होलान् भोट। अनि प्रलोभन त हिजो राति धेरै भएकै हो, त्यो दारू मासुमा राजनीति गर्ने परिचालन चलेकै हो, जुन देशको राजनीतिको स्तर छ त्यस्तै स्तरमा यहाँ पनि भएकै हो। तर त्यसले कतिको फरक पार्छ भन्ने कुरा छ। मलाई लाग्छ योपालि इआरसीले इक्जाम्पल सेट गर्छ, जति दारू मासु खुवाए पनि राम्रो व्यक्तिलाई मात्र जिताउने रहेछ भन्ने कुरा इक्जाम्पल सेट गर्छ योपालि इआरसीले। मैले उम्मेदवारी दिनुको 4-5वटा मुख्य कारण थियो। एउटा चाहिँ विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न, खेल मैदान तथा क्याम्पस प्रशासनभित्र बाहिरी हस्तक्षेपलाई नियन्त्रण गर्न, अर्को विद्यार्थीको बेसिक रिक्वायरमेन्टहरू फुलफिल गर्नलाई स्वास्थ्य, त्यसपछि सुरक्षा र लगायत किताब पुस्तकालयहरूको मिनिमम कुराहरू जुन रिक्वायरमेन्ट छ त्यो फुलफिल गर्नलाई, अर्को त्यसपछि सबभन्दा मेन क्याम्पसमा भएका व्यतिथिहरू, प्रशासन एडमिनिस्ट्रेसनको लापरवाही, ढिलासुस्ती र एउटा सिङ्गल पार्टीको जुन मोनोपोली छ त्यसलाई तोड्न एकदम आवश्यकता छ। त्यसैले मैले उम्मेदवारी दिएको थिएँ।
निकै नै तपाईँले ठोस कदमहरूको लागि अगाडि बढ्नु भएछ, तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम सबिन धिताल, म सिभिल फोर्थ इयरबाट, मेरो घर चाहिँ गोर्खा। अहिले म स्वतन्त्र अध्यक्ष पदको उम्मेदवार।
हजुर, स्वतन्त्र पदमा हुन्छ। अहिलेको तपाईँले माहौल देख्दाखेरि के देख्नुहुन्छ, कस्तो छ माहौल?
अहिलेको माहौल एकदमै पोजिटिभ छ। स्टुडेन्टहरू यो भातृ सङ्गठनहरूबाट चाहिँ एकदमै रुष्ट छन्। जुन उहाँहरूको चरित्र छ, जुन नियम विपरीतका, आचार संहिता विपरीतका कामहरू छन्, यी कामहरूबाट चाहिँ उहाँहरू एकदमै विद्यार्थीहरूलाई चाहिँ मन परिरहेको छैन। उहाँहरूले चाहिँ जुन पुरातात्विक राजनीति छ नेपालको अहिलेको अवस्था, त्योसँग जोडेर चाहिँ यहाँ पनि राजनीति त्यही अवस्था चलाइरहेको अवस्था छ। पैसा बाँड्ने, मासु रक्सी दिने, त्यो अवस्थाले गर्दा चाहिँ यो बौद्धिक मास हो, यो बौद्धिक मास चाहिँ त्यसरी भाँडिँदैन, कुनै हालतमा भाँडिँदैन र विद्यार्थी साथीहरूले सचेत हुनुहुन्छ र उहाँहरूले चाहिँ राम्रो मान्छे र इन्डिपेन्डेन्टलाई सपोर्ट गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास छ।
तपाईँ त भनिहाल्नुभयो सङ्गठनहरू खराब छ अथवा सङ्गठनहरूले यस्तो गरे होइन, तर सङ्गठनहरूमा पनि उठेकाहरूको आफ्नै एजेन्डा छ। त्यो एजेन्डाभन्दा तपाईँ किन पृथक, यसमा तपाईँ कसरी?
सो चाहिँ सङ्गठनहरूको केस म 2 वर्ष बस्दै गर्दाको केसमा पनि के भयो भन्दाखेरि जुन सङ्गठनकै म बस्दै गर्दा पनि उनीहरूले के भयो भन्दाखेरि आफ्नै सङ्गठनलाई मात्रै प्रायोरिटी दिने, आफ्नै सङ्गठनका विद्यार्थीहरूलाई मात्रै प्रायोरिटी दिने, सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ जाति, वर्ग, क्षेत्र र सङ्गठनको आधारमा विभाजन गर्ने अवस्था देखियो। त्यो हुँदै गर्दा चाहिँ विद्यार्थीहरू बिचमा मनमुटाव, झैझगडाको अवस्था, दङ्गा टाइपको भयो। त्यो हुँदै गर्दा चाहिँ एज अ इन्डिपेन्डेन्ट जाँदै गर्दा चाहिँ सम्पूर्णलाई समेटेर सम्पूर्णको आवाज सुनेर सबैलाई स्वतन्त्र र समावेशी रूपमा अगाडि जान सकिन्छ र सम्पूर्णको आवाज सुनिँदै गर्दा मलाई कुनै दबाब हुँदैन। त्यस कारणले गर्दा म पृथक छु, अरूभन्दा म फरक छु। पहिला बेसिक क्याम्पसमा भएको बेसिक निड्स चाहिँ फुलफिल हुनु पऱ्यो। जस्तै हामीले तिरेको पैसा छ नि, पैसाबाट चाहिँ हामीले चाहिँ जुन फेसिलिटी पाउनु पऱ्यो त्यो पैसा कहाँ गइरहेछ, विद्यार्थीले तिरेको पैसा विद्यार्थीलाई फेसिलिटीमा दिनु पऱ्यो। अर्को भनेको चाहिँ हाम्रो भनेको रिसर्च इनोभेसन, जुन म फर्स्ट इयरदेखि फोर्थ इयर आउँदै गर्दा पनि मलाई लागेको थियो क्याम्पस हेर्दै गर्दा म रिसर्च गर्छु, म प्र्याक्टिकल गर्छु, म ल्याब गर्छु, तर म जाँदै गर्दा के पाएँ, मैले एउटा सर्टिफिकेट पाएँ। के त्यो सर्टिफिकेटले मलाई मार्केटमा बिकाउँछ त? बिकाउँदैन। त्यस कारणले गर्दा चाहिँ म यहाँ बसेर स्टुडेन्टहरूलाई चाहिँ रिसर्चमा जस्तै सोबी बजेटको 25 to 30% रिसर्चमा इन्भेस्ट गरेर स्टुडेन्टहरूलाई चाहिँ एउटा रिसर्च मैत्री वातावरण, जस्तै प्रोजेक्टहरू गर्नुहुन्छ भने त्यसमा लगानी गर्ने, लगानी गर्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ सर्टेन पर्सेन्ट भने पनि एउटा प्रोत्साहन मिल्छ। त्यस कारणले त्यसमा फोकस गर्छु। अर्को भनेको चाहिँ हाम्रो एकाडेमिक क्यालेन्डर, किन क्यालेन्डरमा फोकस गर्छु। त्यसमा चाहिँ अहिले हाम्रो इन्जिनियरिङ क्याम्पस हामी सिस्टममै चलेको छैनौँ क्या, कहिले गेम हुन्छ, कहिले प्र्याक्टिकल हुन्छ, कहिले क्लास हुन्छ, त्यो हामीलाई केही पनि थाहा छैन। थाहा छैन भने हामी एउटा सिस्टममा चल्नुपर्छ। सिस्टममा चल्दै गर्दा मात्रै हामीले चाहिँ एउटा एकाडेमिक क्यालेन्डर बनाएर गयो भने अगाडि बढ्न सकिन्छ। अर्को भनेको चाहिँ वाइफाई नेट इन्टरनेटको व्यवस्था छ। जस्तै हामीले 500 भनेर कति हन्ड्रेड कति पैसा भनेर चाहिँ हामीले सिआइटी र इन्टरनेटको लागि पे गरिरहेको छौँ, त्यो हामीले पाएको अवस्था छैन। त्यसमा चाहिँ एउटा डेडिकेटेड लाइन ल्याउने र विद्यार्थीहरूलाई चाहिँ इन्टरनेट प्रोभाइड गर्ने, त्यो गर्दै गर्दा उहाँहरूलाई चाहिँ एउटा सहजता हुन्छ। अर्को भनेको चाहिँ प्रशासनिक ढिलासुस्ती छ। प्रशासनिक ढिलासुस्ती हुनुको मेन रिजन भनेको यसलाई डिजिटलाइज नगर्नु हो। डिजिटलाइज गर्दा सम्पूर्ण विद्यार्थीहरूको चाहिँ एउटा ड्यासबोर्ड क्रिएट गर्यो भने उहाँहरूले चाहिँ त्यहीँबाट चाहिँ जस्तै फी पे गर्नेदेखि लिएर गएर टोकनहरू बुझाउनेदेखि लिएर गएर ताकि अर्को रिजल्ट पनि त्यहीँबाट पब्लिस होस्। किन रिजल्टको पनि त्यहीँबाट नोटिस आयो। हाम्रो के छ भन्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ रिजल्ट लिनलाई चाहिँ 2-3 दिनसम्म चाहिँ एउटा हार्ड कपी लिनलाई चाहिँ बस्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ रिटोटलिङको लागि पनि टाइम पनि पाउनु हुँदैन हो। यो अवस्थामा चाहिँ एउटा ड्यासबोर्ड क्रिएट गरेर विद्यार्थीहरूको लागि चाहिँ एउटा अनलाइन प्लेटफर्म क्रिएट गरेँ, जसले गर्दा त कस्ट पनि बचत भयो, अर्को टाइम पनि बचत हुन्छ। अर्को भनेको इन्टर्नसिपको व्यवस्था छ। मेरो एजेन्डामा इन्टर्नसिपको व्यवस्था कसरी छ भन्दाखेरि यहाँभन्दा अगाडिको अवस्था हेर्नुहोस्, जुन विद्यार्थी साथीहरू हाम्रो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेकानिकल फ्याकल्टीमा अनिवार्य इन्टर्नसिप थियो। त्यो अवस्थामा चाहिँ क्याम्पसले के गर्थ्यो भन्दाखेरि एउटा इन्टर्नसिपको लागि एउटा पेपर दिन्थ्यो, त्यो पेपर लिएर चाहिँ विद्यार्थी साथीहरू इन्डस्ट्री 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 मुख देखाएर धाउनु पर्ने अवस्था थियो। त्यो अवस्थामा उहाँहरूलाई चाहिँ कतै इन्टर्न नपाउने, कतै इन्टर्न पाइहाले पनि 15 दिनको इन्टर्न पाए पनि 4 दिनको इन्टर्नमा चाहिँ उहाँहरूलाई झाडु मात्रै लागेको अवस्था पनि छ। के विद्यार्थी झाडु लाउनलाई मुख ताक्नलाई इन्टर्न गर्नलाई बसेका हुने एउटा क्याम्पसले इन्टर्न दिन सक्दैन? यो विषयमा चाहिँ मैले आवाज उठाएर यहीँ अगाडिको इन्डस्ट्रीदेखि लिएर गएर धरानमा भएका विभिन्न इन्डस्ट्रीदेखि र हाम्रो विराटनगरमा भएका विभिन्न इन्डस्ट्री कम्पनीहरूसँग कोलाबरेट गर्यो, एमओयु साइन गर्यो वा समझदारी पत्रमा साइन गरेर विद्यार्थीहरूलाई मिनिमम वेजेसमा इन्टर्नसिपको व्यवस्था गर्ने मेरो एजेन्डा हो र प्लान हो। अर्को भनेको हामीसँग सामान्य कुरा जस्तै टोइलेटको पनि व्यवस्था छैन, हामीसँग खानेपानीको पनि व्यवस्था छैन। यी सामान्य कुराहरूमा चाहिँ मैले टोइलेटको व्यवस्थापनको लागि जम्मा 4 देखि 6 युनिटको टोइलेट बनाउनलाई हामीलाई कम्तीमा पनि 5 देखि 10 लाख लाग्छ। ए एउटा क्याम्पस 11 करोडको बजेट हुने क्याम्पसले 5 देखि 10 लाखको टोइलेट बनाउन सक्ने हो। यो अवस्थामा चाहिँ मैले यो पनि एजेन्डा लिएको छु। अर्को भनेको खानेपानीको व्यवस्थाको लागि चाहिँ पानीको नर्मल पानीको व्यवस्थाको लागि हामी तराई रिजनमा छौँ। यो रिजनमा हामीलाई सबभन्दा बेस्ट अप्सन भनेको बोरिङ गर्ने हो। हामी 200 देखि 300 फिटमा बोरिङ गर्न सक्छौँ भने हामी 1 फिटको 500 देखि 1000 500 देखि 1500 अहिले मार्केटको रेट 500 देखि 1500 1 फिटको लागि जस्तै 10 देखि 15 लाखमा हामी बोरिङ गर्न सक्छौँ। हो, यी सम्पूर्ण एजेन्डाहरू छन्। यी एजेन्डाहरूलाई उठाएर म आएको छु। अर्को भनेको स्मार्ट लाइब्रेरी, लाइब्रेरीको बुकहरूको अभाव, यो नर्मल कुरा हुन् विद्यार्थीहरू जाँदै गर्दा, त्यसमा चाहिँ एउटा ई लाइब्रेरीको व्यवस्था गर्ने। अर्को भनेको लाइब्रेरी म्यानेजमेन्ट सिस्टमलाई लिएर अगाडि बढ्ने मेरो एजेन्डा छ।
धन्यवाद भाइ। म ईश्वर बन्जाडे, आउँदै गरेको आज यहाँ भोटिङ भइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अनेरास्ववियुको प्यानललाई नेतृत्व गरेर अध्यक्ष पदको उम्मेदवार म ईश्वर बन्जाडे। म सिभिल फ्याकल्टीबाट चौथो वर्षको विद्यार्थी। विद्यार्थीहरूले आफ्नो क्याम्पसको भलो होस् भनेर निकै उत्साहित भएर आज यहाँ भोट गर्न आउनुभएको छ। यो देख्दै गर्दाखेरि हामी पनि निकै उम्मेदवार हुँदै गर्दाखेरि यत्रो उपस्थितिमा हाम्रो क्याम्पसको परिवर्तन गर्नका लागि जागरुक भएर अगाडि आउनुभएको देख्दै गर्दाखेरि हामी निकै नै उत्साहित भएका छौँ।
तपाईँको प्राथमिकताका विषयहरू के के परेका छन्?
मेरा प्राथमिकताका विषयहरू के छन् भन्दै गर्दा सर्वप्रथम त हामी यो क्याम्पसमा रहँदै गर्दा म 4 वर्ष पढ्दै गर्दा देखेका न्यूनतम आवश्यकता हुन्छन् जुन विद्यार्थीका, तिनीलाई पुरा गर्नु नै मेरो मुख्य एजेन्डा छन्। सर्वप्रथम त न्यूनतम आवश्यकता भन्दैछु। हामी अहिले म यहाँ उभिएर बोल्दै गर्दा पनि त्यो दुःख लाग्दो विषय हो। अहिले हामीले चुनावी एजेन्डाका रूपमा एउटा सरकारी आङ्गिक क्याम्पसमा पढ्दै गर्दा न्यूनतम आवश्यकतालाई एजेन्डा बनाएर आउनु परिरहेको छ र त्यस्ता कुराहरूलाई चाहिँ हामीले जति सक्दो छिटो गएर पुरा गर्नको लागि चाहिँ एउटा न्यूनतम आवश्यकता पुरा गर्नलाई चाहिँ ती एउटा मुख्य एजेन्डा भयो, जुन चाहिँ ऱ्यापिड रूपमा जाँदा बित्तिकै हामीले चेन्जेस गर्नुपर्नेछ। र अलिकति लङ टर्ममा हाम्रा इन्फ्रास्ट्रक्चरका कुराहरू, हाम्रा खेलकुदका जुन गेम खेल्ने ठाउँहरूका रेनोभेसनका कुराहरू र रिसर्च एन्ड इनोभेसनका कुराहरूलाई अगाडि बढाउनका लागि र गुणस्तरीय शिक्षा हाम्रो मुख्य प्रतिबद्धता छ है, गुणस्तरीय शिक्षा विद्यार्थीले पाउनुपर्छ भन्ने मूल नारा। र मेरो अहिलेको चुनावी एजेन्डाको रूपमा पनि अगाडि के छ भन्दा टेक्नोपोलिटिक्सको अवधारणा सम्पूर्ण प्राविधिक विद्यार्थीको चाहना भन्ने नारासहित म अगाडि आएको छु।
निकै नै यीभन्दा अन्य सङ्गठनहरू पनि छन्, उहाँ पनि सभापति रहेका छन्, उस्तै एजेन्डाहरू लिएर उभिएका छन्। योपालि त पूर्वाञ्चल क्याम्पसमा स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरूभन्दा उहाँको एजेन्डाभन्दा हजुरको एजेन्डामा के फरक छ?
अब चुनावी दौरानमा जाँदै गर्दा समस्या यही क्याम्पसकै हुन्छ भाइ। उहाँहरू पनि आफ्ना आफ्ना तवरले हामी सब तयारी गर्ने ठाउँ यही नै हो, यहीलाई नै राम्रो बनाऊ भनेर सबै आएका छौँ। शाब्दिक अर्थ फरक होला नि, तर गर्न खोजेको तात्पर्य सबैको के हो भन्दा विद्यार्थीकै भलो हुनुपर्छ, विद्यार्थीलाई राम्रो हुनुपर्छ भन्ने गरी अगाडि बढेका छौँ र ती मिल्न सक्छन्। तर मेरो अलिकति उहाँहरूभन्दा फरक चाहिँ के भन्दै गर्दा उहाँहरू चाहिँ इन्टर्नको कुरा गर्दै हुनुहुन्छ भने म चाहिँ क्याम्पसबाटै विद्यार्थीलाई क्वालिटी प्रोडक्ट निकाल्यौँ भने त उसले मार्केट भ्यालु त पाइहाल्छ नि भन्ने धारणाका साथ अगाडि बढेको छु। अलिकति फरक चाहिँ त्यहाँ छु र म कुनै कायापलट गर्छु भनेर होइन कि हाम्रो विद्यार्थीले पाउनुपर्ने सामान्य चाहिँ 2 वर्षपछि यसै गरी चुनावी मैदानमा आउँदै गर्दा अरू उम्मेदवारले त्यही साना साना बियर मिनिमम भने नि मैले, हो ती कुराहरू पाउनका लागि चाहिँ छटपटाउनु नपरोस्, मेरो अभिभावक स्वतन्त्र विद्यार्थी युनियन थियो यहाँ, छ यहाँ भन्ने फिल भइदियोस् भन्ने गरिकन म अगाडि आएको चाहिँ त्यति चाहिँ छ। अनि अर्को अब अरू उम्मेदवारहरू म्याक्सिमम् 2 वर्ष कार्यकाल अघिल्लो सोभिमा रहनुभएका मान्छेहरू हुनुहुन्छ र म चाहिँ बाहिरबाट सङ्गठनको नेतृत्वमा रहेर मात्र रहेको र उहाँहरूभन्दा फरक चाहिँ ममा त्यहाँनिर छ। उहाँहरू त्यो ठाउँमा बसेर पनि चेन्ज गर्न सक्नु भएन, म चाहिँ अब गएर चेन्ज गर्नेवाला हो र फरक त्यहाँ छ जस्तो देख्छु मैले।
पालो पाइसकेको भन्दा अब नयाँ आउने पालोले केही नयाँ विचार, नयाँ धारणा तथा नयाँ सबै कुरा ल्याएर तपाईँ नयाँ गर्न खोज्दै हुन्छ। निकै नै आशावादी विचारहरू, एजेन्डाहरू लिएर अगाडि बढ्नुभएछ। यसै क्रममा भन्दै गर्दाखेरि कतिपय भोटरहरू प्रलोभनमा पर्ने, भोटिङ गर्ने नआउने, यस्ता अगाडि नबढ्ने, पछि सर्ने जस्ता पनि धेरै विद्यार्थीहरू हुन्छन्। यस्ता विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता विद्यार्थीहरूलाई मैले यसो हेर्दै गर्दा मान्छेहरूका विभिन्न इन्टेन्सनहरू हुन्छन्, विभिन्न भेराइटिजका मान्छेहरू हुन्छन्। कोही चाहिँ किचलो हुन्छ जुन फोहोरलाई भित्रै गएर सफा गर्ने खालका हुन्छन्, कोही चाहिँ बाहिरबाट कन्स्ट्रक्टिभ क्रिटिसिजम दिने खालका हुन्छन् भने कोही बाहिर बसेर कुरा काट्ने मात्र हुन्छन्। हो, आफूलाई कुन ठाउँमा राख्नुहुन्छ र क्याम्पसको स्तर उन्नति र वृद्धि विकासका लागि जति सक्छ जति सकिन्छ त्यति अगाडि आएर हातैमाला गरिदिनु हुनुहुन्छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध।
परिचय
मेरो नाम सागर बसाल। हाल अहिले म नेपाल विद्यार्थी सङ्घको तर्फबाट सोभियु सभापतिको उम्मेदवारको पदमा आउँदैछु। त्यही हो, म अहिले सिभिल फ्याकल्टी फोर्थ इयरमा पढ्दैछु। माहौल हेर्दा चाहिँ सबै माहौल आफ्नै जस्तो देखिरहेको छु मैले। जे होस् रिच पुग्ने ठाउँमा सबै पुगेको रहेछु। सबै हेरेको मान्छे जति सबै आफ्नै मान्छे लागिरहेको मलाई। जे होस् जित्ने नै माहौल छ।
उहाँले हामी जितको निश्चित नै छौँ भन्ने हाम्रो बुझाइ छ भनेर बुझा भयो।
हजुर एकदम।
अब मैले अब बाहिरतिर गइनँ, म एजेन्डातिरै गएँ होइन। हजुरको नेवी सङ्घबाट पनि उठ्नु भएको छ होइन, नेवी सङ्घको एजेन्डा के छ, सभापति हुँदै गर्दाखेरि तपाईँले के विषयहरूलाई प्राथमिकतामा राख्नु भएको छ, एकदिन खुलासा पारिदिनु न।
मेन भनेको म पहिला यहाँ सोभियुमा सदस्य रूपमा नि 2 वर्ष काम गरिसकेको छु। मेन एजेन्डा भनेको मेरो विद्यार्थीको हरेक सानादेखि ठुला समस्या नै म त्यसैलाई मेन एजेन्डा बनाएर हिँड्छु। र आगामी दिनमा इआरसीलाई बिजनेस इन्क्युबेसन सेन्टर, इआरसीलाई एकदम रिसर्च सेन्टर जस्तो बनाएर एकदम टेक्निकल कलेज र टेक्निकल वेमा मैले अगाडि लानेछु इआरसीलाई।
अत्याधिक भिड भएको कारणले हामीसँग नेवीका सभापति आउन सक्नु भएन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अत्याधिक धेरै भिड छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ धेरै नै युवा विद्यार्थीहरू आफ्ना अमूल्य मतको कदर गर्दै यस्तो टन्टालोपोर घाममा पनि अगाडि आएका छन्। हेर्न सक्नुहुन्छ यो लाइन निकै नै लामो छ, एकदमै यसले हामीलाई एकदमै ऊर्जा दिएको छ। यो परिवर्तनको आवाज हो, परिवर्तनको आवाज तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै भिड छ यहाँनिर। त्यसै गरी हामी हेर्न सक्नुहुन्छ भिड यहाँ मात्रै नभएर पछाडि बाटोसम्म, उता बाटोसम्म भिड छ, यता अगाडि उस्तै भिड छ। यो एउटा सङ्केत हो कि हाम्रा क्याम्पसका, पूर्वाञ्चल क्याम्पसका विद्यार्थीहरू एकदमै जागरुक छन्, एकदमै भोटको कदर गर्छन्। र अब हामीले भनेको कुरा त्यही हो कि अब आउने नतिजामा पनि त्यस्तै देखियोस् र उठ्नुभएका प्रतिनिधिहरूले पनि जुन उत्साहले यिनीहरू आएका छन्, जुन उत्साहले हामी आएका छौँ, ती सबै हाम्रा भावनाहरू, ती हाम्रा एजेन्डाहरू सबै पुरा होस्। सबैलाई शुभकामना, धन्यवाद।